नमस्ते, कोनिचिवा। आज चाहिँ हाम्रो दाइ गोखा है लेसन 5 को मैले पार्ट 2 हैन सेकेन्ड होमवर्क चाहिँ लिएर आएको छु। अब यो हेर्नु होला है, यहाँ बुकमा छ है, के अरे 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 8 नम्बर है, गोबान, रोकुबान, नानाबान अनि हाचिबान है लिएर आएको छु हैन। यो होमवर्क गर्ने तरिका। अहिले चाहिँ हाम्रो चाहिँ गोबानको पालो है, यहाँ 5 नम्बरको पालो हो। अब चाहिँ यहाँ के लेखेको छ त सुरुमा बुझौँ है त है। रे इचिमा हैन, यहाँ चाहिँ ब्राकेटमा चाहिँ सानगाचु मिखा छ है। सानगाचु भनेको चाहिँ इचिगाचु, निगाचु, सानगाचु हेरे त जनवरी, फेब्रुअरी, मार्च है। मार्चलाई के भन्छ त सानगाचु भन्छ। मिखा भनेको चाहिँ 3 गते है, यो चुइताची, फुचुका, मिखावाला है, यो गते काउन्टिङ हैन। सानगाचु मिखा भनेको मार्चको चाहिँ 3 गते है, यहाँ दिएर छ। अब हामीले चाहिँ क्वेसन बनाउनु पर्यो है। क्वेसन बनाउँदाखेरि चाहिँ यहाँ चाहिँ क्योतो, यहाँ अगाडि क्योतो छ है, क्योतो मैले लेख्न बिर्सेछु है। क्योतो अनि सानगाचु मिखा है, यहाँ बुकमा पनि हेर्न सक्नुहुन्छ है, क्योतो सानगाचु मिखा छ है। अब हामीले चाहिँ उसले चाहिँ यहाँ क्वेसन बनाएको छ है, क्वेसन बुझौँ है त के बनाएको रहेछ है। इचु, अगाडि इचु हाल्ने, इचु भनेको वेन, कहिले है। इचु क्योतो ए इकिमासका भनेर उसले बनाएको छ है। कहिले क्योतोतिर जानुहुन्छ भनेर क्वेसन बनाउने सुरुमा, अनि हाम्रो एन्सर के हुन्छ त सानगाचु मिखा नि इकिमास भनेर बनाएको छ। सानगाचु भनेको मार्च, मिखा भनेको 3 गते, मार्च 3 गतेमा जान्छु अथवा मार्च 3 गते जान्छु। अब यहाँ किन नि पार्टिकल आयो भनेर भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यहाँ मन्थसँग डेट खुलासा भयो कि भएन? भयो नि, कुरो त क्लियरली बुझिया छ नि हैन। इचु क्योतो इकिमासका, कहिले क्योतोतिर जानुहुन्छ भनेर क्वेसन गर्दाखेरि चाहिँ एन्सर चाहिँ सानगाचु मिखानी इकिमास भनेको चाहिँ मार्चको 3 गते जान्छु अथवा मार्चको 3 गतेमा जान्छु भन्ने मिनिङ बुझ्यो। कमसेकम सुन्ने मान्छेले त क्लियरली बुझ्यो नि त, ए यो मान्छे चाहिँ मार्चको 3 गते जाँदो रहेछ भनेर बुझ्यो नि त। कुरो एकदम क्लियर छ, फिक्स हो यो। त्यही भएर कुरो क्लियर हुँदाखेरि चाहिँ फिक्स टाइम हुन्छ, अनि फिक्स टाइममा चाहिँ नि पार्टिकल लाउनुपर्छ। यसको मैले भिडियो पनि बनाएको छु, हजुरले गएर हेर्न सक्नुहुन्छ है। त्यसै गरी अर्कोमा छ टोकियो। टोकियो भनेको टोकियो, राइस्यु भनेको चाहिँ आउने हप्ता। अब क्वेसन बनाउने सुरुमा है इचु लाएर इचु टोकियो ए इकिमासका भनेर सुरुमा क्वेसन गर्ने है। कहिले टोकियोतिर जानुहुन्छ भनेर सुरुमा क्वेसन बनाउने, अनि क्वेसन बनाइसकेपछि बुकले चाहिँ राइस्यु बनाउनु भनेको छ हैन, बुकले नै बनाइदिएको छ है। राइस्यु इकिमास, आउने हप्ता जान्छु। अब यहाँ किन नि पार्टिकल लागेन त भनेर भन्दाखेरि यो चाहिँ फिक्स टाइम भएन। यहाँ चाहिँ के भन्यो भनेर भन्दाखेरि चाहिँ राइस्यु इकिमास मात्रै भनेको छ। राइस्यु भनेको आउने हप्ता हैन। यहाँ चाहिँ विकसँग चाहिँ बार, यो बार यसको चाहिँ कुरो गरिएन है, यसको मात्रै कुरो गरियो, विकको मात्रै कुरो गर्यो है। आउने हप्ता जान्छु भनिसकेपछि त अब हप्तामा त 7 बार हुन्छ, आइतबार जान्छ कि सोमबार जान्छ कि मङ्गलबार जान्छ कि बुधबार जान्छ कि बिहिबार जान्छ कि शुक्रबार जान्छ कि शनिबार जान्छ, कुन बार जान्छ? यहाँ के भनेको छ त? कुरो बुझिएन नि। आउने हप्ता मात्रै जान्छु भनेको छ, तर कहिले हो कहिले, कुरो आधी बुझियो, पुरा बुझिएन। त्यही भएर यो फिक्स टाइम होइन। फिक्स टाइम नभएको कारणले गर्दाखेरि चाहिँ यहाँ नि पार्टिकल लागेन। अब बाँकीको यसरी नै हामीले फिक्स टाइममा नि पार्टिकल लाउने, फिक्स टाइम छैन भने नि पार्टिकल नलगाउने है त। अब यहाँ चाहिँ होमवर्कमा छ है त, इचिबामा के लेखेको छ भन्दाखेरि साकुरा दाइगाकु, साकुरा विश्वविद्यालय। अनि कुगाचु, कुगाचु भनेको यो मन्थ हो, यो महिना। अनि जिउ योखा भनेको के हो त? यो डेट हो, यो 14 गते हैन। अब यहाँ चाहिँ मन्थसँग यहाँ डेट खुलासा भयो, यो फिक्स टाइम भयो।
यसमा नि पार्टिकल लाग्छ हैन। कुगात्सु भनेको कुन महिना पर्छ? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर है। सेप्टेम्बर 14 गते भनेको छ। अब यो बनाऊँ है त यसको। अब सुरुमा क्वेसन बनाउने है। सुरुमा क्वेसन बनाउने। क्वेसन बनाउँदाखेरि चाहिँ यहाँ साकुरा दाइगाको छैन। अब यसको क्वेसन कस्तो हुन्छ भन्दाखेरि इचु साकुरा दाइगाकु ए इकिमासका भनेर सुरुमा चाहिँ क्वेसन बनाउने है। इचु साकुरा दाइगाकु इकिमासका हैन, यही हाल्नुपर्छ है यहाँ। यही इचु साकुरा दाइगाकु इकिमासका भनेको चाहिँ कहिले साकुरा विश्वविद्यालयतिर जानुहुन्छ भनेर बनाउने। अनि हाम्रो एन्सर के हुन्छ त यसको चाहिँ कुगाचु जिउ योखा, अनि यहाँ नि पार्टिकल लाग्छ है। कुगाचु जिउ योखा नि इकिमास भनेर बनाउनु पर्छ है। कुगाचु भनेको चाहिँ 9 महिना यानि कि सेप्टेम्बर 14 गतेमा जान्छु अथवा सेप्टेम्बर 14 गते जान्छु भनेर हामीले यहाँ नि पार्टिकल लाउने है। मन्थसँग डेट खुलासा भयो, नि पार्टिकल लाग्छ। त्यसै गरी अर्कोमा जाउँ, दुईमा जाउँ है। अमेरिका राइनेन नो सानगाछु। अब यो फिक्स हो कि होइन सुरुमा बुझौँ है त है। राइनेन भनेको के हो त? इयर, साल होइन। अनि सानगाछु भनेको के हो त? 3 महिना यानि कि मार्च। अब हेर्नुहोस् त, सालसँग मन्थ खुलासा भयो कि भएन? भयो नि। यो फिक्स टाइम हो। कमसेकम कुरो त मजाले बुझ्यो नि त। राइनेन नो सानगाछु आउने सालको मार्च भनेपछि त ए यो मान्छे चाहिँ आउने सालको मार्चमा हैन आउँदो रहेछ या त आउँछ भने त कुरो त क्लियरली छ नि त। त्यही भएर चाहिँ यो फिक्स टाइम हो, यसमा नि पार्टिकल लाग्छ। अब क्वेसन बनाऊँ है त है, इचु हालेर। इचु अमेरिका, इचु अमेरिका ए इकिमासका भनेर बनाउनु पर्यो है। इचु अमेरिका इकिमासका, कहिले अमेरिकातिर जानुहुन्छ भनेर बनाउनु पर्यो। अब हाम्रो एन्सर के भयो त? राइनेन नो, अनि यहाँ सानगाचु छ है। राइनेन नो सानगाचु, यहाँ पनि नि पार्टिकल लाग्छ है, फिक्स भएर है। यो चाहिँ सालको महिना खुलासा फिक्स छ, त्यही भएर नि पार्टिकल लाग्छ है। राइनेन नो सानगाचु नि इकिमास भनेर बनाउनु पर्यो है। आउने सालको मार्चमा जान्छु अथवा आउने सालको मार्च जान्छु हैन, मार्चमा जान्छु भनेर यसरी हामीले बनाउनु पर्छ है। त्यसै गरी सानबानमा जाउँ। सानबानमा चाहिँ के छ त? हिरोसिमा छ अनि राइगेत्सु। राइगेत्सु भनेको आउने महिना है। अब आउने महिनामा यहाँ मन्थ मात्रै कुरो गर्यो है, यहाँ मन्थ मात्रै कुरो गर्यो, यहाँ डेट कुरा गरिएन है। अब आउने महिना त भनौँ कहिले कहिले कुन डेटमा, यहाँ कुरो गरिएन, कुरो बुझिएन, यहाँ नि पार्टिकल लाग्दैन। सुरुमा क्वेसन बनाऊँ यसको है। यसको क्वेसन बनाउँदाखेरि इचु हिरोसिमा ए इकिमासका भनेर सुरुमा चाहिँ हामीले क्वेसन बनाउने है। इचु हिरोसिमा इकिमासका, कहिले हिरोसिमातिर जानुहुन्छ भनेर बनाउने है। अब हाम्रो एन्सर के छ त? राइगेत्सु हैन, राइगेत्सु इकिमास, आउने महिना जान्छु, यसरी बनाउने है। यहाँ चाहिँ नि पार्टिकल लाग्दैन। किन लाग्दैन भन्दाखेरि आउने महिना जान्छु त भन्यो, तर कुन डेटमा त्यो डेट चाहिँ यहाँ लेखेको छैन, त्यही भएर हामीले कुरो मजाले बुझिएन, त्यही भएर यो फिक्स टाइम होइन, त्यही भएर नि पार्टिकल लाग्दैन। यदि यो चाहिँ म आफै बनाइदिन्छु है त, एउटा एक्जाम्पल है, एक्जाम्पल यो बुकमा छैन है। यदि यस्तो भएको चाहिँ नि पार्टिकल लाग्थ्यो है। राइगेत्सु नो अनि योखानी इकिमास भनेर चाहिँ यो चाहिँ भएको चाहिँ नि पार्टिकल लाग्थ्यो है। राइगेत्सु राइगेत्सु, राइगेत्सु भनेको आउने महिना, नोले को जनायो होइन, आउने महिनाको योखा भनेको 4 गते, मन्थसँग डेट खुलासा भयो, त्यही भएर नि पार्टिकल लाग्यो। यहाँ चाहिँ मन्थसँग डेट खुलासा छैन, यहाँ नि पार्टिकल लाग्दैन। यो फिक्स टाइम होइन, यो चाहिँ फिक्स टाइम हो, बुझ्नुभयो नि। त्यसै गरी अर्कोमा छौँ योनबानमा है। अब योनबानमा बियोइन अस्पताल कोन्स्युनो सुयोबी होइन, आउने हप्ताको सरी यो हप्ताको बुधबार। अब यसमा हेर्नुहोस् है, यहाँ कोन्स्यु भन्ने बित्तिकै यो के भयो त, यो विक भयो। अनि सुयोबी भनेको कुन बार पर्यो त, बुधबार पर्यो है, बुधबार पर्यो। अब विकसँग बार खुलासा भयो कि भएन? भयो नि, यो फिक्स टाइम हो। अब क्वेसन बनाउने सुरुमा है, क्वेसन बनाउने इचु ब्योइन ए इकिमासका, इचु ब्योइन ए इकिमासका भनेर क्वेसन बनाउने है। कहिले अस्पतालतिर जानुहुन्छ भनेर बनाउने। अब हाम्रो एन्सर के भयो त, कोन्स्यु, कोन्स्यु नो सुयोबिनी इकिमास भनेर बनाउनु पर्यो है। कोन्स्यु भनेको यो हप्ता, को भनेको नो, यो हप्ताको बुधबारमा जान्छु भनेर बनाउने। यहाँ चाहिँ नि पार्टिकल लाग्यो, यो फिक्स भएर यहाँ चाहिँ नि पार्टिकल लाग्यो। अब पालो आयो रोकुबानको है। रोकुबानको चाहिँ यहाँ जे छ है सबै कुरो त्यो ब्ल्याकबोर्डमा सेतो सेतो बोर्डमा लेखिदिएको छु है। यहाँ पिक्चर छ, यो पिक्चर चाहिँ यो मिरासानको चाहिँ कता कता गएको छ होइन, अहिले त्यहाँ हेरेर यहाँ लेखौँ है त यसको एन्सर है त। खानकोकु, सेनगेत्सु, क्यौनेन कुगात्सु अनि राइनेन जिउनी गात्सु, यो ठिक छ है पिक्चर। अब यसमा जाउँ, एक्जाम्पलमा जाउँ रेमा है। रेमा हेर्नुहोस् त के लेखेको छ भन्दाखेरि इचु निहोन ए किमास्ताका भनेर एक्जाम्पल दिएको छ है। इचु निहोन ए किमास्ताका भनेको के हो त, कहिले कहिले जापानतिर आउनु भएको थियो भनेर उसले त्यहाँ बुकमा चाहिँ क्वेसन गरिरहेको छ है। अनि एन्सर पनि बुकले लेखिदिएको छ है यहाँ, राइनेनो कुगाचुनी किमास्ता भनेको, सरी क्योनेन है, क्योनेनो कुगाचुनी किमास्ता भनेको चाहिँ गएको सालको 9 महिनामा आएको थिए भनेर उसले बनाएको छ है। अब सेम यसरी नै है, यहाँ हेर्नुहोस् है, इचु निहोनी किमास्ताका भनेर चाहिँ कहिले चाहिँ जापानतिर आउनुभएको थियो। यहाँ हेर्नुहोस् है, एरो यहाँ यसरी जापानतिर चाहिँ यसरी आएको, यो चाहिँ जापान हो है, यो के हो त, यो जापान हो, यो जापानको के अरे म्याप हो है। अनि यहाँ चाहिँ एरो यस्तो दिएर छ होइन, यस्तो एरो दिएर चाहिँ माथि प्लेनमा चढेर माथि मिराजी चाहिँ प्लेनभित्र छ अनि क्योनेन कुगाचु छ है। त्यहाँ चाहिँ क्योनेन कुगाचुमा चाहिँ प्लेनमा चढेर जापानतिर आउँदैछ होइन। अनि यहाँ चाहिँ क्योनेन नो कुगाचु नि किमास्ता भन्ने यसरी हामीले बनाउनु पर्यो। त्यसै गरी पालो आयो इचिबानमा। इचिबानमा चाहिँ दारेतो निहोने किमास्ताका भनेको छ है। कोसँग जापानतिर आउनुभयो भनेर क्वेसन गरेको छ है। कोसँग जापानतिर आउनुभयो भनेर क्वेसन गरेको छ। अब यहाँ हेर्नुहोस् त पिक्चरमा कोसँग जापान आएको छ त है, कोहीसँग पनि आएको छैन है। यो सबै मिरा हो, यो सबै मिरा हो, यो पनि मिरा हो, यो पनि मिरा, यो पनि मिरा होइन। यानि यो एक्लै मान्छे हो है, कोहीसँग पनि जापान आएको छैन। त्यही भएर हाम्रो एन्सर के हुन्छ त, हितोरी दे, एक्लै, हितोरी दे निहोन ए किमासिता गर्नु पर्यो है। हितोरी दे निहोन ए किमासिता भनेको चाहिँ एक्लै जापानतिर आएको थिए भनेर बनाउनु पर्यो। त्यसै गरी निबानमा जाउँ, सेनगेचु डोको किमास्ताका, गएको महिना कतातिर जानुभएको थियो। अब गएको महिना सेनगेचु हेर्नुहोस्, सेनगेचु यहाँ र यहाँ छ है। अब पानी जहाजमा चढेर कता गएको छ त, खानकोकु भने के हो त, कोरिया है। बुकमा पनि हेर्नु होला, सेनगेचु छ अनि सेनगेचुमा चाहिँ यहाँ पानी जहाजदेखि चढेर कोरियातिर है। यो एरो हेर्नुहोस् है, एरो एरो यता गएको छ है, कोरियातिर गएको छ, यानि कि कोरियातिर जाँदैछ होइन। अब क्वेसनमा के छ त? सेनगेत्सु दोको इकिमास्ताका, गएको साल होइन, गएको महिना कतातिर जानुभएको थियो भनेर भन्ने होइन। त्यसै गरी चाहिँ अब हाम्रो एन्सर के भयो त? खानकोकु ए इकिमासिता भनेर बनाउनु पर्यो है। खानकोकु ए इकिमासिता भनेको के हो त? कोरियातिर गएको थिएँ भनेर यसरी बनाउनु पर्यो। त्यसै गरी सानबानमा जाउँ। नान्दे खानकोकु एकिमास्ताका, केबाट कोरियातिर जानुभएको थियो भनेर बनाउने है। अब यहाँ हेर्नुहोस् केबाट गएको छ त? पानी जहाज होइन। यहाँ बुकमा पनि हेर्न सक्नुहुन्छ है, यहाँ पानी जहाजदेखि चढेर कोरियातिर जाँदैछ होइन। अब हाम्रो के भयो त एन्सर? पानी जहाजलाई के भन्छ त? फुने भन्छ है। फुने दे खानकोकु ए इकिमासिता गर्नु पर्यो है। सुरुमा क्वेसन के छ त? नान्दे खानकोकु इकिमास्ताका, केबाट कोरियातिर जानुभयो? अनि हाम्रो एन्सर के हुन्छ त? फुने दे खानकोकु एकिमास्ता, पानी जहाजबाट अथवा पानी जहाजद्वारा कोरियातिर गएको थिए। यहाँ किन दे पार्टीको लाग्यो भन्दाखेरि फुने के हो त? सवारी साधन हो। त्यसै गरी योनबानमा जाउँ। इचु कुनिए खाइरीमासका, कहिले देशतिर फर्कनुहुन्छ होइन। अब यहाँ चाहिँ सुरुमा चाहिँ होइन, यो उसको देश हो है, यो मिराको चाहिँ यो देश हो, यो कन्ट्री हो मिराको होइन, कन्ट्री हो। मिरा चाहिँ सुरुमा आफ्नो देशदेखि चाहिँ जापान गएको थियो होइन, क्योनेनो कुगाचुमा गएको थियो। अनि फर्किँदाखेरि चाहिँ आफ्नो देशतिर फर्किँदाखेरि चाहिँ यहाँ एरो छ है, एरो छ होइन। आफ्नो देश फर्किँदा कुन सालमा फर्केको थियो त? राइनेन जिउनी गाछु, यानि कि आउने सालको 12 महिना है। अब हाम्रो एन्सर के भयो त? यो भयो। अब यहाँ के लेख्ने भन्दाखेरि इचुकुनिया खाइरी मास, कहिले देशतिर फर्कनुहुन्छ भन्दाखेरि चाहिँ राइनेन अनि जिउनी गाचुनी खाइरीमास, यसरी गर्ने है। राइनेन जिउनी गाचुनी खाइरीमास भनेको चाहिँ आउने साल जिउनी गाचु भनेको डिसेम्बर है, आउने साल डिसेम्बरमा फर्कन्छु। यहाँ किन निपाटेको लाग्यो भन्दाखेरि सालसँग महिना यहाँ खुलासा भएको छ, त्यही भएर कुरो चाहिँ मजाले बुझियो, त्यही भएर यहाँ निपाटेको लाग्छ। अब पालो आयो नानाबान है। नानाबानको चाहिँ यहाँ पिक्चर छ है। यो पिक्चर हेरेर हामीले एन्सर दिनुपर्ने हुन्छ। बुकको पिक्चर मैले सेम यहीँ लेखिदिएको छु है। निचियोबी, गेचुयोबी, खायोबी, सुयोबी, मकुयोबी, किन्योबी र दोयोबी छ है। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबारसम्म छ होइन। अनि यो मान्छेको चाहिँ सेड्युल आइतबारदेखि लिएर शनिबारसम्मको उसको चाहिँ 7 दिनको चाहिँ उसको सेड्युल छ। उसको सेड्युल हेरेर चाहिँ हामीले अब यहाँ एन्सर लेख्नुपर्ने हुन्छ है। सुरुमा चाहिँ पिक्चर बुझौँ है त है। आइतबार चाहिँ होइन पिक्चरमा चाहिँ होइन यो मान्छे चाहिँ होइन किमुराजीसँग चाहिँ अब कुनै मन्दिर गएको रहेछ होइन। अनि सोमबारदेखि लिएर शुक्रबारसम्ममा चाहिँ यहाँ चाहिँ अब यहाँ घाम लागेको छ, यहाँ अँधेरो छ होइन। यसको मिनिङ चाहिँ कम्पनीमा गएर कम्पनीदेखि चाहिँ घर फर्केको उसको सेड्युल छ है। अनि शनिबार चाहिँ यो मान्छे चाहिँ घरमा आनन्दले बसेको छ है। यो पिक्चर त यसरी बुझिहाल्नुहुन्छ, हेर्ने बित्तिकै बुझिन्छ है कहाँ के गर्दैछ भनेर। यो पिक्चर अनुसार यहाँ बुकमा चाहिँ के छ है, के भनेको आज यहाँ खायोबीमा उसले धर्का तानिदिएको छ है। यो पिक्चर अनुसार आज के बार रहेछ त हाम्रो रियल लाइफको होइन, यो पिक्चरको लाइफको है। यो पिक्चर अनुसार चाहिँ आज खायोबी रहेछ है। आज के रहेछ त? आज चाहिँ खायोबी रहेछ है, मङ्गलबार रहेछ है। यहाँ के लेखिदिएको छ है, के भनेको चाहिँ आज खायोबी है। अब हामीले यो आज खायोबी सम्झेर चाहिँ बाँकीको तल माथिको चाहिँ हामीले एन्सर लेख्नुपर्ने हुन्छ है। अब सुरु गरौँ। रेमा के लेखेको छ त? माई आशा नान्जिनी खाइसाहे इकिमास्का भनेर बुकमा चाहिँ यहाँ क्वेसन लेखिदिएको छ है। माई आशा नान्जिनी खाइसा इकिमास्का भनेको चाहिँ हरेक बिहान कति बजे कम्पनीतिर जानुहुन्छ भनेर चाहिँ यहाँ क्वेसन गरेको छ। अनि बुकमा के छ त यहाँ?
सिचिजी हान्नी इकिमास है। सिचिजी हान्नी इकिमास भनेको चाहिँ 7:30 बजे जान्छु भनेर बुकमा त्यहाँ लेखिदिएको छ। उसले किन सिचिजी हान्नी इकिमास भन्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ 7:30मा चाहिँ ऊ चाहिँ बसमा चढेर ट्रेनमा चढेर कम्पनी जाँदैछ, त्यही भएर चाहिँ हैन 7:30 बजेको टाइममा है, त्यही भएर सिचिजी हान्नी इकिमास भनेर यसरी बनाएको छ। अब बाँकीको नि हामीले चाहिँ अब क्वेसन पढ्ने अनि एन्सर यहाँ निकाल्ने है त। मायासा नान्दे खाइसा इकिमासका भनेर क्वेसन गरिरहेको छ है। मायासा नान्दे खाइसा इकिमासका भनेको चाहिँ हरेक बिहान केबाट कम्पनीतिर जानुहुन्छ भनेर क्वेसन गरिरहेको छ। अब यहाँ हेर्नुहोस्, केबाट जान्छ कम्पनी हरेक बिहान? एउटा बस, यो बस हो अनि यो ट्रेन है। यहाँ मजाले हेर्नु होला, बस अनि ट्रेनमा चढेर यो आइएमसीतिर जाँदैछ है। आइएमसी भनेको कम्पनीको नाम है। अब हाम्रो एन्सर के भयो त? बस र ट्रेन हुने भयो। अब यो के लेख्ने त? बासुतो देन्स्या दे इकिमास भयो है। बासुतो देन्स्या दे इकिमास। बस तो भनेले के जनाउँछ त? र जनाउँछ है। देन्स्या दे सबै साथै पछाडि यहाँ दे लाग्यो, दे भनेको द्वारा है, इकिमास। बासुतो देन्स्या दे इकिमास भनेको बस र ट्रेनबाट जान्छु, बस र ट्रेनद्वारा जान्छु भनेर यसरी बनाउने है। त्यसै गरी पालो आयो निबानमा। निबानमा छ है माइबान नान्जिनी उचिए खाइरी मासका। माइबान भनेको चाहिँ एभ्री साँझ हैन, प्रत्येक साँझ है। माइबान नान्जिनी उचिए खाइरी मासका भनेको चाहिँ हरेक साँझ अथवा हरेक राति कति बजे घरतिर फर्कनुहुन्छ भनेर क्वेसन बनाएको छ है। अब फर्किने टाइम हेर्नुहोस्, बिहान 7:30मा कम्पनीतिर जान्छ, 8 बजे घरतिर फर्कन्छ। यहाँ हेर्नुहोस् है, बुकमा पनि छ है 8 बजे। अब हाम्रो एन्सर के भयो त? 8 बजे भयो। यहाँ चाहिँ माइबान नान्जिनी उचिए खाइरी मासका, हरेक राति हरेक साँझ कति बजे घरतिर फर्कनुहुन्छ भनेर टाइम सोधिएको छ। अनि हाम्रो एन्सर कुन हुनु पर्यो त? यो 8 बजे हुनु पर्यो है। त्यही भएर यहाँ के लेख्ने त? हाचिजी, हाचिजी नि उचिए खाइरी मास, हाचिजी नि उचिए खाइरी मास भनेर बनाउनु पर्यो। 8 बजेमा घरतिर फर्कन्छु या त 8 बजे घरतिर फर्कन्छु भनेर यसरी हामीले बनाउनु पर्छ। त्यसै गरी पालो आयो सानबानमा। सानबानमा चाहिँ ओतोतोई, ओतोतोई भनेको अस्ति, दारेतो ओसाका ज्यू, ओसाका ज्यू भनेको चाहिँ यो भवनको नाम है, यो भवन होइन, यो भवनको नाम हो है। ओसाका ओतोतोई दारेतो ओसाका ज्यू इकिमास्ताका भनेको चाहिँ अस्ति कोसँग ओसाका ज्यूतिर जानुभएको थियो भनेर यसरी चाहिँ क्वेसन बनाएको छ होइन। अब आज यो पिक्चर अनुसार आज खायोबी हो भने अस्ति कुन बार हो त? निचियोबी है। यो भयो किनौ होइन, यो भयो के हो त? ओतोतोई होइन। के हो भनेको आज, किनौ भनेको हिजो, ओतोतोई भनेको अस्ति, यानि कि निचियोबी पर्यो है। अब कोसँग दारेतो ओसाका ज्यू किमास्ता, कोसँग ओसाका ज्यूतिर जानुभयो भन्दाखेरि यहाँ लेखिदिएको छ है किमुरा भनेर है। यहाँ बुकमा चाहिँ यहाँ किमुरा छैन। अब हाम्रो एन्सर के भयो त? किमुरा सान्तो इकिमास्ता गर्दा हुन्छ है। अब के गर्ने त यसको एन्सर चाहिँ? किमुरा सान्तो इकिमासिता गर्नु पर्यो है। किमुराजीसँग गएको थिएँ होइन। अब तपाईँले यो पनि गर्न पाइन्छ है। अलिक किमुरा सान्तो अनि ओसाका ज्यू ए इकिमास्ता, यो पनि थप्न पाइन्छ है। किमुरा सान्तो ओसाका ज्यू इकिमास्ता, किमुराजीसँग ओसाका ज्यूतिर गएको थिएँ, यो पनि गर्न पाइयो। अथवा सर्टकट किमुरा सान्तो इकिमास्ता, किमुराजीसँग गएको थिएँ, यो पनि गर्न पाइयो है। जुन गरे पनि ओके। योनबानमा जाउँ। दोयोबी डोको एकिमास्का, दोयोबी भने के हो त? शनिबार है। शनिबार कतातिर जानुहुन्छ, शनिबार कहाँतिर जानुहुन्छ, यो चाहिँ के छ त? फ्युचर छ है, फ्युचर। किनभने आज खाइयोबी हो भने शनिबार त आउन बाँकी छ हैन, त्यही भएर चाहिँ काहीँ पनि जाँदिन भनेर बनाउनु पर्यो। यो घरमै छ नि त। अब हाम्रो एन्सर के भयो त? दोको ए मो इकिमासेन भनेर बनाउनु पर्यो है। दोयोबी दोको ए इकिमासका, शनिबार कतातिर जानुहुन्छ? दोको ए मो इकिमासेन, काहीँतिर पनि जाँदिन। यो तपाईँले अब यहाँ चाहिँ ए पार्टिकल हाल्दा पनि हुन्छ है। ए पार्टिकल नहालेन भने चाहिँ दोको मो इकिमासेन, काहीँ पनि जाँदिन भन्ने मिनिङ बुझिन्छ। यहाँ ए पार्टिकल हाल्यो भने चाहिँ दोको ए मो इकिमासेन, काहीँ कतैतिर अथवा काहीँतिर पनि जाँदिन भन्ने मिनिङ बुझिन्छ। ए पार्टिकल हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ है। अब पालो आयो हाचिबान है। हाचिबानको पनि हैन यो अन्तिमको है, यहाँ बुकमा जे छ मैले सेम त्यही लेखिदिएको छु है। अब यहाँ सुरु गरौँ है त। यहाँ के रहेछ त भने सुरुमा पिक्चर बुझौँ है त है। रेमा चाहिँ हैन यो 10 महिना 6 गते रहेछ है। अनि एकमा चाहिँ 3 महिना 27 गते छ, अनि दुईमा चाहिँ 4 महिना 10 गते छ, अनि तिनमा चाहिँ 11 महिना 9 गते छ, अनि चारमा चाहिँ 9 महिना 1 गते छ है। अब हामीले चाहिँ हैन यहाँ तल नाम पनि दिएको छ, मिरा, यामादा, करिना, सान्तोसु, मारिया दिएको छ है। अब चाहिँ यहाँ एक्जाम्पलमा के छ हामीले त्यही गर्ने है। मिरासान रेको रेमा गरेर हेर्ने है। मिरासान नो तान्जोबीमा इचु देशका भनेर चाहिँ यहाँ क्वेसन गरेको रहेछ है। मिराजीको बर्थडे कहिले हो भनेको छैन। अनि जिउगाचु मुइखा देश भनेको छैन। 10 महिना 6 गते हो भनेर यसरी गरेको छैन। अब बाँकीको पनि हामीले यसरी नै गर्ने है त। बाँकीको पनि हामीले यसरी गर्ने, बर्थडे कहिले हो भनेर सोध्ने अनि एन्सर लेख्ने है। अब इचिबानमा को छ? यामादा छ है। पिक्चर त मिस्टेक छैन, यामादा, करिना, सान्तोसु भने ठिक छ, पिक्चर मिस्टेक छैन है। अब यामादा छ है। अब सुरुमा क्वेसन बनाउने, यामादा सानो तान्ज्योबिवा इचु देशका भनेर सुरुमा हामीले क्वेसन गर्ने है। यामादाजीको बर्थडे चाहिँ कहिले हो भनेर क्वेसन गर्ने। अनि 3 महिना 27 गते छ है। अब हाम्रो एन्सर के भयो त? 3 महिनालाई के भन्छ त? सानगाचु। सानगाचु भनेको मार्च है, मार्चको 27 गते। अब 27 गतेलाई के भन्छ त? निज्यू नाना, निज्यू नानाले 27 भेटायो, अनि पछाडि निची थप्यो भने गतेमा चेन्ज भयो, अनि लास्टमा देशले एन्सर टुङ्ग्याउने। सानगाचु निज्यू नाना निची देश, मार्चको 27 गते हो भनेर यसरी हामीले एन्सर लेख्ने। त्यसै गरी यो पनि सकियो है। निबानमा जाउँ। निबानमा को छ त? करिना छ है। अब हाम्रो एन्सर क्वेसन कस्तो हुन्छ त? करिना है, करिना सानो तान्ज्योबिवा इचु देशका भनेर यसरी हामीले सुरुमा क्वेसन बनाउने है। करिना सानो तान्जोबी इचु देशका भनेको चाहिँ करिनाजीको बर्थडे कहिले हो होइन? 4 महिना 10 गते बनाउनु भनेको छ। त्यही भएर के हुन्छ त यहाँ 4 गतेलाई के भन्छ त? सिगाचु है, सिगाचु। अनि 10 गतेलाई के भन्छ त? तोओखा, सिगाचु तोओखा, तोओखा देश गर्नु पर्यो है। सिगाचु तोखा देश भनेको अप्रिलको 10 गते हो भन्ने यसरी हामीले बनाउने। त्यसै गरी 3मा जाउँ। 3मा को छ त? सान्तोसु छ है। अब सान्तोसीको बर्थडे कहिले हो गर्नु पर्यो सुरुमा है। सान्तोसु सानो तान्ज्योबिवा इचु देशका भनेर हामीले सुरुमा क्वेसन बनाउने है। सान्तोसुजीको बर्थडे चाहिँ कहिले हो भने बनाउने 11 महिना 9 गते बनाउनु भनेको छ होइन। यहाँ 11 11 छ अनि 9 छ है। अब 11 महिनालाई के भन्छ त? जुइची गाछु भन्छ है। जिउइचीले 11 भेटायो हैन, अनि गाछुले मन भेटायो, जिउइची गाछु। अनि 9 गतेलाई चाहिँ कोकोनोखा भन्छ है। जिउइची गाछु कोकोनोखा देश गर्ने। जिउइची गाछु कोकोनोखा देश भनेको चाहिँ 11 महिना 9 गते हो भनेको है। त्यसै गरी 4मा जाउँ। 4मा को छ त? मारिया छ है। अब मारियाजीको बर्थडे कहिले हो भनेर बनाउनु पर्यो है। मारिया सानो तान्ज्योबिवा इचु देशका भनेर हामीले क्वेसन गर्ने है। मारियाजीको बर्थडे कहिले हो? 9 महिना 1 गते हो भनेर बनाउनु पर्यो। अब कुगाचु भन्छ है 9लाई, कुगाचु भनेको 9 महिना भयो। अनि 1 गतेलाई के भन्छ त? चुइताची देश। कुगाचु चुइताची देश भनेको 9 महिनाको 1 गते हो भनेर यसरी हामीले एन्सर चाहिँ लेख्नुपर्छ है। आजको भिडियो कस्तो लाग्यो हजुरलाई? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। आरिगातो गोजाइमासु।